यो देशका नागरिकको जिम्मा त यो सरकारले लिनु पर्यो नि त, तत्कालीन सरकारले लिनु पर्यो नि। म थिएन त्यति बेला भनेर उहाँहरू त्यसो भए त
ओके, जस्तो 23 र
युवाहरू दिनका दिन विदेश गइरहेका छन्, नेपालमा रोजगार छैन, गएको अवस्था त तपाईँ हामीलाई नै थाहा छ। हुँदै गर्दाखेरि मेरो सरकार र तेरो सरकार भन्दा पनि नागरिकले के पायो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
पछि प्रचण्डज्यू पनि चोखो हुनुहुन्न। सबैलाई नमस्कार, म एसबी ताम्राकार, क्रसफायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा जेनजीको सरकार नेपालमा छ र पुराना दलका नेतृत्वहरूको विषयमा कुरा गर्ने भने उहाँहरूको बीचमा 23 र 24मा झन्डै भागाभागै पर्यो होइन, र भ्रष्टाचार व्यापक छ, केन्द्रदेखि स्थानीय स्तरसम्म भ्रष्टाचारले चाहिँ दलदल पक्कै पनि भने भाँसिएको स्थिति छ र यसलाई माथि उठाउनको लागि पुराना दलका नेतृत्व पनि गम्भीर देखिएनन्। अब युवाले विद्रोह गर्नुपर्छ भन्दै 23 र 24मा यति ठुलो विद्रोह भयो कि मलाई लाग्छ 10 वर्ष जनयुद्ध गरेका माओवादीले पनि सरकार परिवर्तन गर्नको लागि हम्मे हम्मे परेको थियो, तर उहाँले 2 दिनमा चेन्ज गरिदिनु भयो। यो चाहिँ एउटा एब्सोल्युट चेन्ज पनि हो। र हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, दिपा जैसी, अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष, म उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी सुप्रिया राज्यलक्ष्मी साई हुनुहुन्छ, उहाँ जेएनजीको कर्णाली प्रदेश संयोजक र सँगसँगै जेएनजी अगुवा पनि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
हजुर, र दिपाजी, अहिले तपाईँहरू अलिकति भित्तामै पुगिसक्नु भएको हो भनेर भन्न मिल्यो कि मिलेन? किनभने भ्रष्टाचार व्यापक र 10 वर्ष जनयुद्धबाट आएको त्यो जगबाट आएको माओवादी पनि त्यही दलदलमा फस्यो र त्यस्तै भयो,
होइन। जो तपाईँले भित्तामा पुग्यो भन्नुभयो नि, हामीलाई भित्तामा पुग्यो भन्दा पनि अब चाहिँ हाम्रो काँधमा चाहिँ नेतृत्व आइपर्यो, यो देश बनाउने जिम्मा चाहिँ हाम्रो काँधमा आइपर्यो भनेर हामीले लिएका छौँ।
होइन?
हामी भित्तामा पुगेका छैनौँ, झन् हामी अब सक्रिय रूपमा, गतिशील रूपमा, अझ पहिलेको भन्दा अझै द्रुत गतिमा अगाडि बढ्छौँ हामी चाहिँ यो देश निर्माणको लागि।
ओके, 23 र 24को जेएनजीको आन्दोलन यो आउनुको कज, मुख्य कारण प्रचण्ड पनि भन्न मिल्छ नि?
होइन, प्रचण्ड होइन, त्यति बेलाको तत्कालीन सरकार जो गठबन्धन सरकार, माओवादीले कमरेड प्रचण्ड देशभरि भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा काम गर्दै हुनुहुन्थ्यो। दुईटा ठुला दल भनाउँदा नेपाली काङ्ग्रेस र एमालेको सरकार रातारात गठबन्धन बनाएर उहाँहरू सरकारमा जानुभयो। उहाँहरूले सरकार किन भन्दाखेरि हामी संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले भन्नुभयो होइन। त्यो गठजोरीमा मध्यरातमा बनेको सरकारले गर्दा नै आज नेपाली जनताले यो आन्दोलन भोग्नु पर्यो, आज नेपालको इतिहासले यो आन्दोलन भोग्नुभयो। यसमा माओवादीको हात छैन। माओवादीले त निरन्तर रूपमा नेपाली जनतालाई, नेपालको युवालाई जागरुक बनाउनको लागि सुशासनको पक्षमा आवाज उठाउँदै पूर्व झापादेखि पश्चिम महेन्द्रनगरसम्म आवाज उठाएर भ्रष्टाचार भइरहेको छ है, जनता उठ्नुपर्छ, सुशासनको पक्षमा अब जनता लड्ने बेला आइसक्यो, यिनीहरूको विभिन्न कुरीतिको विरुद्धमा, कुसंस्कारको विरुद्धमा त हामी त आवाज उठाउँदै आएको थियौँ, हामी त निरन्तर रूपमा।
प्रचण्ड सरकारमा भएको भए 23-24को स्थिति आउन्थेन भन्नुभयो।
होइन, थिएन। प्रचण्ड सरकारमा भएको भए 23को आन्दोलन हुने थिएन। उहाँ आफै पनि गतिशील हो, तत्काल सरकार हो, तत्कालीन सरकार उहाँहरू दोषी त देखिनुभयो त, त्यसमा त दुई मात्रै छैन, उहाँहरू नै होस् दोषी।
अनि मुख्य दोषी केपी शर्मा ओली र शेरबहादुर देउवा दुईजना। जेएनजीको बुझाइ पनि त्यही हो जुन दिपाजीले भन्नुभयो, माओवादीलाई त दोष दिनु आवश्यक छैन, हामी पवित्र छौँ र प्रचण्डज्यू सुशासनको पक्षमा छन्, भ्रष्टाचार विरुद्धको पक्षमा छन्।
उहाँहरूको पनि सरकार थियो योभन्दा पहिले कुनै बेला, त्यो पटक पटक राजनीतिक दलका काङ्ग्रेस, माओवादी, एमाले यी सबै पार्टीका राजनीतिक दलका व्यक्तिहरू प्रधानमन्त्री हुँदै गर्दाखेरि, देशलाई चलाउँदै गर्दाखेरि जनताले जुन तरिकाले हामी एउटा समाजमा, हामी देशमा काम गर्दै गर्दाखेरि यो पार्टीको सरकार त्यो पार्टीको सरकार भनेर स्वतन्त्र युवाहरूमाथि जुन तरिकाले दमन भइरहेको थियो र जुन तरिकाले स्वतन्त्र नागरिकहरूले पाउनुपर्ने हक अधिकारहरू पाइरहेका थिएनन् जुनसुकै सरकार आउँदा पनि, त्यसैले अति नै भ्रष्टाचार र कुशासन अन्त्य गर्नका लागि हामी युवाहरू राजनीतिक दलका जुन झन्डा जुन फरफराएर सडकमा आउँछन्, परिवर्तन गर्छौँ भनेर जुन तरिकाले नेताहरू नेतृत्व गर्छौँ भनेर आउनु भएको हुन्छ, उहाँहरूले जुन स्वतन्त्र नागरिकहरू जनताको हकहितमा काम गरेको हामीले देखेनौँ र हामी युवाहरू त्योलाई चाहिँ चिर्नका लागि सत्य, निष्पक्ष र जनताको हकहितमा काम गर्नका लागि नै यो जेनजीको सरकार बनेको र त्यसका विरुद्धमा हामी राजनीतिक दल पार्टीका नेताहरू जहिले पनि काङ्ग्रेसको सरकार पनि बनेको, एमालेको सरकार पनि बनेको, माओवादीको सरकार पनि बनेको र बन्दै गर्दाखेरि हामी नागरिकले के पायौँ भन्ने कुरा हो नि त।
ओके, पटक पटक। हजुर, ओके, जस्तो 23 र
युवाहरू दिनका दिन विदेश गइरहेका छन्, नेपालमा रोजगार छैन, गएको अवस्था त तपाईँ हामीलाई नै थाहा छ। हुँदै गर्दाखेरि मेरो सरकार र तेरो सरकार भन्दा पनि नागरिकले के पायो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
पछि प्रचण्डज्यू पनि चोखो हुनुहुन्न, उहाँले भनेअनुसार पवित्र हुनुहुन्न उहाँ पनि।
हुनुहुन्न। सबै राजनीतिक दलका नेताहरू शीर्ष नेताहरू भनेर चिनिरहेका छन्, ती नेताहरू कुनै पनि नेताहरू चोखो हुनुहुन्न र उहाँहरू बीचमा चाहिँ छानबिन हुनुहुन्छ, उहाँहरू सबैलाई छानबिन हुनुपर्छ भन्ने हो हाम्रो माग।
जेनजीको सरकारले कारबाही गर्दै हुन्छ नि प्रचण्डजी लगायत दीपक खड्का र त्यसै गरी शेरबहादुर देउवा र आरजु राणाको कुरा आएछ, पैसा जलेको त्यो सबै कुराहरू
म भन्छु तपाईँलाई, म भन्छु, माओवादीले 10 वर्ष जनयुद्ध लडेर यो देशमा सङ्घीयता ल्यायो, त्यसको अपराध गरे माओवादीले।
प्रचण्डको घरमा पनि पैसा त जलेकै हो नि दिपाजी।
यो देशमा एउटा महिलाको अधिकारका लागि माओवादी लड्यो, त्यो अपराध गरे हो। एउटा दलितको छोरा राज्य सञ्चालन तहमा पुग्नुपर्छ भनेर माओवादीले बन्दुक उठायो, त्यो अपराध गर्यो माओवादीले। एउटा दलित जनजाति, एउटा पिछडिएको वर्ग, अल्पसंख्यकको आवाज आज राज्य सत्तामा पुर्यायो। एउटा महिला आज प्रधानमन्त्री बन्यो, एउटा महिला आज राष्ट्रपति बन्यो, आज सभामुख बन्यो, त्यो माओवादीले अपराध गरे। यदि त्यो गरे बापत माओवादीलाई कारवाही हुन्छ भने यो सरकारले छानबिन गरोस्, यो सरकारले छानबिन गरेर हामीलाई अगाडि बढाओस् कानुनी प्रक्रियामा। हामी तयार छौँ, हामी भोग्न तयार छौँ।
होइन, प्रचण्डहरू छानबिनको दायरामा आउनुभयो भने तपाईँले हामी विद्रोह गर्छौँ भन्नुहोस्।
हामी भन्दैनौँ विद्रोह गर्छौँ भन्दैनौँ, छानबिन गरोस् यो सरकारले। जुन जुन आरोप लगाइराखेको छन् हाम्रो अहिलेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड अध्यक्ष प्रचण्डलाई, त्यो आरोप यो सरकारले पुष्टि गरोस्, यो सरकारले छानबिन गरोस्, यो सरकारले पुष्टि गरोस्। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, हामी सहयोग गर्छौँ कार्यकर्ताको हैसियतले, तर यो सरकारले छानबिन गरेर देखाओस् न, छानबिन गरोस् यो, हामी सपोर्ट गर्छौँ उहाँहरूलाई।
ओके सुप्रियाजी, खास मुद्दाहरू के हुन् त जेनजीका? किनभने हामी देखिरहेछौँ Gen Z revolution, Gen Z red star के विभिन्न छन् नि थुप्रो थुप्रै चाहिँ अहिले पार्टीभित्रबाट जेनजी होइन, खास जेनजी को हो त?
खास जेनजी सबै युवाहरू हो, सबैको घरमा पनि युवाहरू सब।
सुदन गुरुङकै नेतृत्वको टिम हो।
सुदन गुरुङको नेतृत्व भन्दा पनि जुन तरिकाले देशमा एउटा विषम परिस्थिति, जेनजीहरूले भ्रष्टाचार अति नै राजनीतिक दलका मान्छे नेताहरूले भ्रष्टाचार भयो भनेर जुन तरिकाले युवाहरू सडकमा आए, नेतृत्व गर्नको लागि हामीले सुदन गुरुङलाई पठाएको हो र पठाइसकेपछि उहाँको जुन एउटा जुन यो देशलाई चाहिँ निकासा पुर्याउनुपर्छ र भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर जुन उहाँले नेतृत्व गर्न सक्ने आँट गर्नुभयो, त्यसमा हामी सबै जेनजीहरूले धन्यवाद दिनैपर्छ। राजनीतिक नलेज हामी सबै जेनजीहरूमा हुन्थ्यो, सबैमा त हुँदैन नि त राजनीति, सबैलाई राजनीतिक काङ्ग्रेस, एमाले, माओवादीका जुन लागिराख्नु भएको छ उहाँहरूमा जुन राजनीतिक नलेज छ त्यो नलेज जेनजीहरूमा नहुन सक्छ। सबैजना राजनीतिमा लागेको पनि होइन, सबै पार्टीमा लागेको पनि होइन, तर हामीले सुध्रिनको लागि एउटा अभियानको रूपमा सडकमा जाँदै गर्दाखेरि जुन तरिकाले हाम्रा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर हामी जुन तरिकाले सडकमा गएका थियौँ, तर हाम्रा विद्यार्थी साथीहरूले, हाम्रा युवा साथीहरूले जुन ज्यान गुमाउनु भएको छ, जुन ज्यान गुमाए, जुन गोली हानेर हाम्रा युवाहरूलाई मारेको छ यो सरकार, त्यो जुन पहिलाको सरकारले, उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र राजनीतिक दलका सबै नेताहरू र सरकारी
कारबाही गर्नुपर्छ आवाज उठिरहेछ होइन, अनुसन्धानमा ल्याउनुपर्छ, सोधपुछ गर्नुपर्छ, यो सबैले आवाज उठाइरहेछन्। तर सुशीला कार्की नेतृत्वको सरकारले सकेन नि।
हामीले पनि सबैजना हामीले भनिरहेका छौँ कारवाही गर्नुपर्छ, छिटोभन्दा छिटो छानबिन गरिदिनु पर्यो भनेर हामीले भनिरहेका छौँ।
अब विकल्प के?
यो कार्य अगाडि बढिरहेको छ।
भनेपछि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री छानबिनको दायरामा
हिजो भर्खरै मात्रै तपाईँहरूले सामाजिक सञ्जालमा न्युज देख्नु नै भयो होला नि, देख्नुभयो, न्युज आइ नै रहेको थियो। छिटोभन्दा छिटो छानबिनको दायरामा लिएर आउनुपर्छ र कानुनी कारवाही अगाडि बढाउनुपर्छ भनेर लागिरहेकै छ सरकार,
भनेपछि सरकार जेनजीको माग अनुसार अगाडि बढिरहेछ, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अगाडि बढिरहेको छ।
पछिल्लो समयमा के के काम भयो त जेनजीको सरकारले के गर्यो?
जेनजीको सरकारले जुन यो भ्रष्टाचारको जुन आरोप आरोप भन्दा नि हामीले जुन भ्रष्टाचार भइरहेका व्यक्तिहरूले जुन देशमा चाहिँ कुशासन ल्याइरहेका थिए, भ्रष्टाचारको एउटा त्यो खोल ओढिरहेका थिए, राजनीतिक दलका कार्यकर्तादेखि राजनीतिक नेताहरूले जुन तरिकाले राजनीतिमा एउटा युवाहरूले एउटा स्वच्छ विचार लगेर कुनै काम गर्दै गर्दाखेरि एउटा स्थानीय तहको हकमा पनि हामीले कुनै एउटा सामाजिक क्षेत्रमा काम गर्न खोज्दाखेरि पनि राजनीतिक दलका नेताहरूले चाहिँ हामीलाई एकदम दबाइन खोजिन्थ्यो। त्यो जुन अवस्था छ त्यो चाहिँ अहिले अन्त्य गर्दैछौँ, हामी सबैजनाले गरिरहेका छौँ। त्यो चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। पहिला जुन एउटा राजनीतिक दलको एउटा पार्टीको एउटा सरकार बन्दै गर्दाखेरि जुन अन्याय हुन्थ्यो, जुन तरिकाले चाहिँ नागरिकलाई सम्मान हुँदैन थियो, त्यो हामीले त्यो अहिले त्यो छैन, सफल छ।
त्यो सिन्डिकेट तोड्न सफल हुनुभएको छ होइन? ओके। र जेनजीको सरकार आइसकेपछि हामीले अलिकति हेरिरहेका छौँ, पुराना नेताहरू तपाईँहरू अलिकति साइडतिर चिन्तामा, अब हाम्रो राजनीतिक भविष्य सकियो कि, अब हिजोका दिनमा जसरी सिंहदरबार वरिपरि बसेर एउटा किसिमको आफ्नो व्यवहार चल्थ्यो त्यो बन्द भयो कि भन्ने चिन्ता छ
म विद्यार्थी सङ्गठनको नेता भएको हैसियतले
धेरैसँग तपाईँको राम्रो सम्बन्ध छ नेताहरूसँग।
म तपाईँलाई भन्छु, जेनजी आन्दोलन भनेको सबै जेनजी पुस्ता भनेको विद्यार्थीहरू, यसलाई विद्यार्थी आन्दोलन भन्दा पनि खासै फरक पर्दैन, यो आन्दोलन विद्यार्थी आन्दोलन हो होइन।
हजुर।
यसमा चाहिँ यो आन्दोलनप्रति, यो आन्दोलनले उठाएका मागप्रति हामी पनि त्यसमा पोजिटिभ थियौँ होइन। एन्टी करप्सनको कुरा, नेपो किड्सको कुरा होइन, उहाँहरूको दुईटा मुद्दा थियो। अनि यो दुईटा मुद्दामा चाहिँ हामी पनि त्यसमा यो हाम्रै आवाज हो है भन्ने हामीलाई फिल भएको थियो, हामीले पनि सपोर्ट गरेका थियौँ। फिजिकल रूपमा त्यो आन्दोलनमा हामी सहभागी हुन सकेनौँ होला, तैपनि हाम्रो सङ्गठनको म नेतृत्व भएको हैसियतले हाम्रो धेरै साथीहरू जानुभयो त्यो आन्दोलनमा। यो आन्दोलन त हाम्रै आन्दोलन थियो। हामी पनि सत्ताभन्दा पनि हामी सडकलाई माया गर्ने पुस्ता हो, हामी सडकको आवाजलाई विश्वास गर्छौँ।
त्यसो भए खुलेर बताइदिनुहोस् न त, हिजो जेनजीको आन्दोलन अगाडिको सरकार र अहिलेमा चाहिँ चेन्ज छ है भन्ने।
नै हामी सडकलाई विश्वास गर्ने हाम्रो पुस्ताले जब जेनजी भाइ बहिनीहरू एउटा ड्रेस लगाएर आन्दोलन गरिराख्नु भएको थियो सुशासनको पक्षमा होइन, भ्रष्टाचार अन्त्यको लागि, त्यसमा हामीले पनि सपोर्ट गरेका थियौँ। पछिल्लो चरण त्यति बेला हामी एउटा आन्दोलनकारी भएको हैसियतले पनि हामी पनि त्यो आन्दोलनमा गएर आवाज बोल्ने, त्यहाँ गएर कुटाइ खाने, त्यो भोगाई, त्यो आन्दोलनकारी र हाम्रो भोगाई एउटै भोगाई छ होइन। किनभने हामीले पनि त्यो सडकमा आवाज बोलाएका छौँ, त्यहाँ रगत बगेको छ त्यो सुशासनको लागि होइन। यो आन्दोलनमा हामी सहभागी नभए पनि यहाँ अगाडि त हामीले थुप्रै राष्ट्रियताको सन्दर्भमा हामीले आन्दोलन गऱ्यौँ होइन। तपाईँको मूल्य यो शुल्क के अरे शुल्क वृद्धिको विरुद्धमा हामीले आन्दोलन गरेका छौँ। अनि दैनिक जीवनमा दैनिक जीवनका गतिविधिहरूमा चाहिँ अहिले यो खाद्य सामग्रीको शुल्क वृद्धि हुँदाखेरि होस् अथवा मूल्य वृद्धि हुँदाखेरि होस्, हामी पटक पटक आन्दोलनमा गएको छौँ, चाहे सीमाको विषयमा होस्, यो नक्सा आन्दोलनमा होस् होइन, अथवा एमसिसी विरुद्धको आन्दोलनमा होस्, हामीले पटक पटक हामी कारागार पनि बसेका छौँ, 4-5 दिनसम्म हस्पिटल पनि बसेका छौँ होइन। हामी मैले भन्न खोजेको तपाईँलाई, उहाँहरूसँग उहाँहरूले गरेको सङ्घर्षमा हामी एकदमै पोजिटिभ थियौँ। हामीले हाम्रै रगत जस्तो लाग्छ उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले बगाएको पसिना हामीले हाम्रै रगत जस्तो लाग्छ, यो उपलब्धि हाम्रै उपलब्धि जस्तो लाग्छ। अनि जो तपाईँले उहाँहरूको सरकारमा जाँदाखेरि मैले खासै फरक देखेको छैन, मैले फरक देखिनँ, किनभने म एउटा कामले सिंहदरबार जान खोज्दै थिएँ अस्ति एकजना मन्त्रीज्यूलाई भेट्नलाई, त्यही पास सिस्टम रहेछ। उहाँहरूले भन्नुभएको थियो, त्यो कतै कतै सुनिन्थ्यो होइन, सिंहदरबारमा पब्लिक मान्छे जान पाउनुपर्छ स्वतः रूपमा, यो पासा सिस्टम हटाउँछु भन्ने एकचोटि कुरा गरेर राख्नु भएको थियो जेनजी साथीहरूले, कता कता सुनेको थिएँ मैले। त्यो उस्तै छ त, के फरक भयो?
ओके, जस्तो अब यो सरकारको मुख्य म्यान्डेट भनेको चुनाव गराउनु हो होइन?
तपाईँ आफै भन्नु न, अहिले के गरेको के छ, देखाउन मिल्ने काम के छ, देखाउन पर्यो नि त। हो हजुर,
फागुन 21 मा चुनाव गराउनु पर्ने एउटा मुख्य जिम्मेवारी छ।
हो
धेरै आशा गर्न पनि मिलेन, किनभने चुनावलाई मुख्य सेन्ट्रलाइज गरेर अगाडि बढिरहेको अवस्था पनि छ।
हो।
र जस्तो जेनजीहरू अब के छ, चुनावको लागि तयारी अवस्थामा हो सुप्रियाजी?
जबसम्म हाम्रो मागहरू थियो, भ्रष्टाचार गरिरहेका राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई जबसम्म कानुनी दायरामा लिएर आइँदैन, जबसम्म हाम्रा मागहरू पुरा हुँदैन तबसम्म हामीले चुनाव भनेको एउटा त्यो सेकेन्ड पार्टको कुरा हो। हामी चुनावमा जाने नजाने भन्ने कुरा भन्दा पनि हाम्रो मागहरू पुरा भयो कि भएन र जनताले नागरिकले के महसुस गरिराख्नु भएको छ, जनताको के माग हुन्छ, त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो विभिन्न तपाईँ हेरिरहनु भएको छ, अब यतातिर कुलमान घिसिङले आफ्नै तरिकाले पार्टी खोलिसकेका अवस्था होइन, र रवि लामिछानेको त अब छुट्टै राजसभा छँदैछ। अब यतातिर एलिजा गौतमले अझ पार्टी, थुप्रै पार्टी एकपछि अर्को पार्टी आइरहेछन् होइन। तपाईँहरू जो पछिल्लो नयाँ विचारका धारका व्यक्तित्वहरू त एक ठाउँमा आउन सकिराख्नु भएको छैन। प्रचण्डज्यूले त पछिल्लो समयमा धेरै पार्टीलाई एक ठाउँमा ल्याउनु भयो नि, बरु पुरानाहरू त अलिकति सही लाइनतिर हो कि भन्ने।
हामी सबैजनाले हामीले आह्वान के गरिरहेका छौँ भने राजनीतिक दलका भन्दा पनि हामी सबै युवाहरू जेन्जीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ।
हजुर,
हामीले आह्वान गरिरहेका छौँ, मिलेर अगाडि बढ्नुपर्छ, सबैजना एक हुनुपर्छ। राजनीतिक जुन भन्नुभयो, रासपा भन्नुभयो, त्यसपछि लगेर कुलमान घिसिङ, उहाँहरू हामीहरू सबैजना एउटा ठाउँमा आउनुपर्छ र भनेर हामीले आह्वान पनि गरिरहेका छौँ। आउनुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि राखेका छौँ, किनभने उहाँहरूले पनि परिवर्तनका नारा लाउनु भएको थियो र हामीले पनि परिवर्तनको नारा र जुन यो कुशासनलाई अन्त्य गर्नुपर्छ भन्ने जुन हाम्रो मुख्य एजेन्डा थियो, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर जुन हाम्रो आवाज छ, जुन एजेन्डा छ, यसमा केन्द्रित भएर उहाँहरूले पनि आवाज उठाइराख्नु भएको छ। सबैजना एक भएर सरकारलाई सघाउने र भ्रष्टाचारीहरू जुन राजनीतिक दलका जुन हामीले नाम सुनिरहेका छौँ, यी सबै राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा लिएर आउनुपर्छ र सरकारी कार्यालयमा काम गरिरहेका व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग छ। र यो माग जबसम्म पुरा हुँदैन तबसम्म हामीले चुनाव अनि भन्ने कुरा त हामीले सोच्नै सक्दैनौँ र यो हाम्रो प्रमुख कुरा पनि होइन। र जबसम्म जनताले शान्ति सुरक्षा, जबसम्म जनताले जेन्जीहरूको यो जुन जेन्जीहरूको सरकार भन्दा पनि यो आम नागरिकको सरकार हो, सबैले सेवा सुविधा पाउनुपर्छ, सबैले आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्नुपर्छ र आम नागरिकहरूले जे गर्न खोजिरहेका छौँ, हामीले एउटा परिवर्तन गर्न खोजिरहेका छौँ, सुशासन कायम गर्न खोजिरहेका छौँ, यसमा चाहिँ आम नागरिकहरूले सरकारलाई सघाउनुपर्छ र भनेर हामीले त्यही कुरामा नै हामी सबै जेन्जी साथीहरू, सुदन गुरुङदेखि लगेर हाम्रो अनिल बानिया सरहरूदेखि लगेर हामी सबैजना एउटै ठाउँमा छौँ र सबैजना एक ठाउँमा आउनुपर्छ भनेर आह्वान गरिरहेका छौँ।
जस्तो दिपाजी, अब 74 जना युवाहरूको होइन एकदमै गोली ताकी ताकी चाहिँ उहाँहरूको हत्या भएको छ। हेर्ने हो भनेदेखि उहाँहरूले त न्याय पाउनुपर्ने हुन्छ होइन, र तत्कालीन सरकारमा को को दोषी जस्तो लाग्छ? किन अहिलेसम्म ढिलो भइरहेछ? तपाईँहरूको के हो एजेन्डा खास यो विषयमा?
हामी अहिलेको यो सरकार नागरिकको आन्दोलन, युवाको आन्दोलनबाट जन्मेको यो सरकार हो। यो सरकारले एउटा के कुरा बुझ्नु हुँदैन भने जुन नागरिकले, जुन युवा पुस्ताले आन्दोलन गर्यो, म त्यसै आन्दोलनबाट जन्मेको मान्छे हो। मैले त्यो आन्दोलनलाई न्याय गर्नुपर्छ। त्यो आन्दोलनका सहित बेपत्ता कति छन्, घाइते कति छन् साथीहरू होइन, उहाँहरूको बारेमा उहाँहरूको घर परिवार र उहाँहरूलाई न्याय दिने यो सरकारको प्रमुख काम हो। यो सरकारलाई त्यो काम गर्न कसले रोक्यो त्यो हामीलाई थाहा छैन। त्यो जसले यो सरकारको निर्माण गर्यो, जसले आन्दोलन गर्यो, जुन पुस्ता हामीले आन्दोलन गर्यौँ भन्छन् जेन्जीहरू, उहाँहरूले खबरदारी गर्नुहोला त्यो विषयमा। तर हामी बाहिरबाट के माग गर्न चाहन्छौँ भने ड्रेस लाएर गएको, ब्यागमा किताब र कापी बोकेर आफ्नो भविष्य निर्माण गर्न गएको पुस्तालाई छाती र टाउकोमा गोली हानेर मार्ने अधिकार कसैलाई छैन। त्यसको कानुनी दायरामा ल्याउनुपर्छ यो सरकारले। किन छानबिन गरेन अहिलेसम्म? हामी सडकमा बोलिराखेका छौँ। हामी यो सरकार किन कारबाही गरेन? विद्यार्थी मार्ने, युवा मार्ने यो सरकारले किन कारबाही गर्न सकेन? अगाडि किन बढ्न सकेन? कोबाट परिचालित छ यो सरकार? किन डरायो यो सरकार? कारबाही गर्नु पर्दैन? हत्यारा सरकार, तत्कालीन हत्यारा सरकारलाई कारबाही गरेर छानबिनमा ल्याउनु हुँदैन?
नेकपा एमालेका महेश बस्नेतले भनिरहनु भएको छ, छोएर त देखाउनुहोस् हाम्रो अध्यक्षलाई।
हो, त्यो डराउने सरकार होइन। जुन आन्दोलनको जगबाट यो सरकार निर्माण भयो, मेरो उत्पत्ति कहाँबाट भयो, यो सरकारलाई उत्पत्ति जहाँबाट भयो त्यसलाई न्याय नगर्न सक्ने सरकार हुन्छ होइन? न्याय दिनु पर्यो नि। अहिले त्यहाँ साथीहरू घाइते छन्, हस्पिटलमा छटपटाइराख्नु भएको छ, उपचार पाउनु भएको छैन। कोही साथीहरू हाम्रो माग पुरा भएन भनेर माइतीघर मण्डलामा तपाईँको अनसन बसिराख्नु भएको छ, जेनजी आन्दोलनबाट हामीलाई न्याय पुगेन भनेर। त्यसको माग सम्बोधन गर्न पर्दैन यो सरकार? यो सरकार के गरी बसिराखेको छ? यो सरकार चुनावी सरकार होइन यो, होइन? अहिलेको तत्कालीन जेनजी आन्दोलनका मुद्दाहरूलाई समाधान गर्ने र चुनावमा जाने म्यान्डेट पाएको यो सरकार होइन, गर्न पर्दैन यो सरकारले। हामी सहयोग गरिरहेछौँ।
गर्नु पर्दैन। सुप्रियाजी, प्रश्न उठ्यो नि, सरकार तपाईँहरूको छ, अब उहाँहरू अहिले प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ,
जुन चहलखेल यस्तो
हाम्रो राजनीतिक पार्टी हेर्नु, हाम्रो माओवादी सुरुदेखि
छ,
एकचोटि स्पष्ट रूपले बुझाइदिनुहोस् न दिपाजीलाई।
नै हामीले के भनेका छौँ भने हामी यो सरकारलाई सहयोग गर्न तयार छौँ, हामी त सहयोग गरिरहेछौँ के।
जेन्जीको सरकार भन्दा पनि
अनि यो सरकारले त्यतातिर जानु पर्यो नि त।
यो जेन्जीको सरकार भन्दा पनि यो आम नागरिकको सरकार हो। कसैले गलत गरेको छ भने त्यहाँनिर खबरदारी गर्ने हामी सबैको कर्तव्य र जिम्मेवारी हो।
धेरै घाइते जेनजी हुनुहुन्छ,
हाम्रो घाइते जेन्जीहरूको जुन हाम्रो शहीद हुनुभएका साथीहरूको शहीद घोषणा भएको छ, उहाँहरूलाई यस्तो छ, न्याय पाएन भन्ने कुरामा पनि हामीले पनि बोलिरहेका छौँ, सरकारलाई हामीले पनि खबरदारी गरिरहेका छौँ।
न्याय पाएन भन्ने
जेन्जीको सरकार भनेर दुई तिनजनाको मात्रै पहुँच भएर यो चलाइरहेको सरकार त होइन नि त। एकजना म जेन्जीको, मेरो उमेरसम्म जेन्जी हो, हाम्रा जेन्जीका लिडरहरू हुनुहुन्छ, हामी सबैजना मिलेर खबरदारी त गरिरहेछौँ नि। हाम्रो जेन्जीको सरकार भनेर हामी मात्रै सिंहदरबार जाने, हामी मात्रै चाहिँ सिंहदरबारभित्र छिर्ने, मन्त्री र प्रधानमन्त्रीलाई हामीले मात्रै भेटेर गरिदिनुहोस् भनेर हामीले मात्रै भनेर पनि त हुँदैन नि त। जो नागरिकहरू हामी नागरिकहरू छौँ सबैको अधिकार छ। यो जेन्जीको सरकार भनेर जेन्जी मात्रै भित्र जान पाउने र जेन्जी मात्रै बाहिर आउन पाउने भन्ने होइन। सबै जो यो नागरिकको हक अधिकार नागरिकले गर्नुपर्छ भनेर जुन पक्षमा हामी बोलिरहेछौँ सबैजनाले सघाउनु पर्यो सरकारलाई, होइन? जुन तरिकाले अहिले धेरै चहलकेल भइरहेछ, यो सरकारलाई कमजोर बनाउनका लागि पनि विभिन्न राजनीतिक दलका व्यक्तिहरूले यो भएन त्यो भएन, जेन्जीका मागहरूदेखि लगेर जेन्जी घाइतेहरूले उपचार भएन भन्ने कुराहरू, कति कुराहरू धेरै कुराहरू हुँदा हुँदै पनि आरोपहरू लगाइराख्नु भएको छ, कति कुराहरू चहलखेल भइरहेछ कि यहाँनिर राजनीतिक चहलखेल भइरहेछ। किनभने हामी त जेन्जीका घाइतेहरूसँग त हामी नजिक छौँ नि त,
यो उहाँहरूको छटपटाहट हो, छटपटाइराख्नु भएको छ होइन दिपाजी?
होइन, हामी छटपटाएको छैनौँ।
घाइतेहरूसँग नजिक छौँ होइन? उहाँ यस्तो छ, राजनीतिक यस्तो छ,
होइन, सरकारको नेतृत्व गरिराख्नु भएको थियो, केन्द्रदेखि स्थानीय स्तरसम्म उहाँहरूको एक्सेस थियो, त्यो त अलिक ब्रेक भयो नि पछिल्लो समयमा जेनजीको सरकार भइसकेपछि।
यस्तो हो, तपाईँ हामी सबैजनाले परिवर्तन चाहेको छौँ भने राष्ट्रिय झन्डा ल्याएर हामीले यस्तो छ, हामीले परिवर्तन चाहेको हो भने म एउटा कुरा मात्र के भन्छु भने हामी जुन तरिकाले उहाँले भन्नुभयो नि हामी पनि सुशासनलाई चाहिँ कायम गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ भन्नुभयो नि, यदि हो भने त्यो कुरा हो भने हामी सबैजनाले जुन तरिकाले तपाईँहरू त पार्टीको झन्डा ओढेर हिँड्नुहुन्छ, तर आम नागरिकहरूले त अहिले त जेन्जीहरू पार्टीको झन्डा मन पराउँदैन नि त, र पहिला पनि मन पराएको थिएन। जुन तरिकाले हामी एउटा स्वतन्त्र नागरिक भएर काम गर्दाखेरि एउटा पार्टीको एउटा दलको एउटा सरकारमा हुँदै गर्दाखेरि हामीले कति अपमान पाइरहेका छौँ, त्यो त उहाँहरूले बुझ्नु पर्यो नि त, बुझ्नु पर्दैन।
जस्तै डराइराख्नु भएको छ, तपाईँहरूले पक्राउ गर्न सक्नु भएन, अनुसन्धानको घेरामा ल्याउन सक्नु भएन उहाँले भनिरहनु भएको छ त, किनभने अहिलेको सरकारले
म एकजना व्यक्ति स्वतन्त्र भएर काम गर्दै गर्दाखेरि त्यो काम भइरहेछ र यस्तो छ, त्यो काम भइरहेछ।
त्यो आँट त्यो मुटु छैन,
सरकारले गर्नुपर्ने जुन काम छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, कानुनी दायरामा पुर्याउने काम सरकारले गरिरहेको छ, रिजल्ट छिटै आउँछ।
भनेपछि छिटै रिजल्ट आउँछ होइन, छिटै आउँछ।
यो आम नागरिकहरूलाई चाहिँ
आत्तिनु भयो जस्तो छ होइन दिपाजी, तपाईँहरू आत्तिनु भयो जस्तो छ।
हामी आत्तिएको छैनौँ। हाम्रो माओवादी केन्द्रले, तत्कालीन माओवादी केन्द्रले 2046 सालभन्दा यता होइन राज्य सञ्चालन प्रक्रियामा होस् अथवा त्यो प्रशासनिक प्रक्रियामा होस्, त्यहाँ सहभागी भएको सबैको सम्पत्ति छानबिन गर्नु पर्यो।
निरन्तर प्रोसेसमै छ सरकार,
हजुर,
हाम्रो माग राखेर हामीले त्यो संसदमै बोलेको कुरा हेर्नु, हामीले त्यो माग राखिराखेका छौँ। अनि अहिले पहिला पो राजनीतिक रूपमा विभिन्न किसिमको दबाब आउँथ्यो होला होइन, हुन त यो सरकारले पनि गरिरहेको होला, त्यो परिणाम उहाँहरूले आउँछ भन्नुभयो, हामी विश्वास गरौँ आउँछ होला चाँडै नै। नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ होला, अहिलेका भ्रष्टाचार गरेका मान्छेहरू तत्कालै अहिले जेल जानुहुन्छ होला।
कारवाही हुन्छ, त्यो निरन्तर गरी त्यो
हो, हामी यसमा विश्वास गरौँ, हामीले उहाँहरूलाई दोष देखाउनु हुँदैन होइन। भर्खर अब 3 महिना पुग्छ होला समथिङ, धेरै पनि भएको छैन, उहाँहरूले गर्नुहुन्छ होला, हामीले यसमा विश्वास छ। हामीलाई त्यो यो सरकारलाई अविश्वास गर्ने भन्ने छैन, हामी एकदमै यो सरकारलाई हामीले विश्वास गरेका छौँ हाम्रो पार्टीले चाहिँ होइन। अनि उहाँले जो झन्डाको सन्दर्भमा भन्नुभयो, पार्टीको निर्माण कसरी भयो, हामीले पार्टीको निर्माण प्रक्रियामा जाउँ। यो पार्टीको निर्माण अहिलेको यो 82 सालमा आएर पार्टीको निर्माण भएको हो त होइन, यो त तत्कालीन राणा शासनलाई फाल्नको लागि पार्टी निर्माण भएको होइन 2004 सालमा। हामीले इतिहास भुल्ने, पार्टीको निर्माण कसरी भयो, पार्टीको निर्माण हुन आर्थिक, सामाजिक, सांस्कृतिक, तत्कालीन राजनीतिक अवस्थाको अध्ययन गरेर, त्यति बेलाको समाजको अध्ययन गरेर पार्टीको निर्माण भएको छ। किनभने एक्लै लड्न सकिँदैन, सङ्गठित रूपमा जानुपर्छ।
भनेपछि पार्टीलाई बाइपास गरेर जान सकिँदैन, नेग्लिजेन्स गर्नु भएन, पार्टीलाई, दललाई सम्मान गर्नु पर्यो भन्ने नै हो होइन तपाईँको माग चाहिँ?
हो, सकिँदैन सङ्गठित रूपमा होइन। जुनसुकै पनि अन्याय र जुनसुकै अन्याय र अत्याचार हो नै, सम्मान होइन, अन्याय र अत्याचारको विरुद्धमा लड्नको लागि सङ्गठित आन्दोलन चाहिन्छ।
सम्मान भएन भन्ने हो पछिल्लो समयमा।
जस्तो जेनजीको आन्दोलन पनि भयो, त्यहाँ एकजना पात्रले बोलेको भए त्यो आवाज त्यहाँसम्म पुग्थेन, तर सबै समग्र रूपमा उहाँहरू 2-3 लाख जनताहरू सडकमा गए, त्यो आवाज पुग्यो होइन। त्यही भएर सङ्गठन चाहिन्छ, सङ्गठित आन्दोलन चाहिन्छ। पार्टी भनेको त्यही सङ्गठित एउटा स्वरूप हो, एउटा सङ्गठित रूपमा बसेका त्यहाँभित्रको विभिन्न अनुशासित रूपमा बसेका
अनि अहिले के को लागि तपाईँहरू धेरै कहिले पूर्व कहिले पश्चिम होइन, हामीले देखिरहेका थियौँ। माधव कुमार एकातिर थिए, डाक्टर भीमराव अर्कोतिर थिए, यहाँ थुप्रै नेताहरूलाई एक ठाउँमा राखेर अहिले एउटा शक्ति बनाउनु भयो।
होइन, शक्ति होइन।
प्रचण्डज्यू फेरि त्यसको अझ आफै संयोजक हुनुभयो।
हामी जति पनि पछिल्लो चरण होइन कम्युनिस्टहरू विभाजित थिए अनि विचार र सिद्धान्त मिल्ने चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर एकताको वृहत अभियान सञ्चालन भएको छ संयोजक कमरेड प्रचण्डको नेतृत्वमा। यसमा यो महाअभियान अब विचार र सिद्धान्त एउटै छ भने हामी एउटै ठाउँमा उभिनुपर्छ, सङ्गठित रूपमा एकै ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ।
मान्छे केही समयपछि ओली पनि त्यही ठाउँमा आउँछन्।
देश नै केपी ओलीको हामी ग्यारेन्टी लिँदैनौँ, हेर्नु उहाँ आउनुहुन्छ हुँदैन उहाँको हामी ग्यारेन्टी लिँदैनौँ, तर विचार र सिद्धान्त मिल्ने एकै ठाउँमा उभिनुपर्छ। देश एकदमै सङ्कटमा छ, यो सङ्कटलाई समाधान गर्नको लागि पनि हामीले सबै तिता मिठा सबै कुराहरू भुलेर चाहिँ एक ठाउँमा आएर अहिले देश र जनताको लागि हामी उभिनुपर्छ भनेर अध्यक्ष कमरेडले यो अभियान चलाइराख्नु भएको छ।
जस्तो सुप्रियाजी, पछिल्लो समयमा जेनजी युवाहरू पक्राउ परिरहेछन् होइन, र त्यो बेला सिंहदरबार लगायत विभिन्न चाहिँ सार्वजनिक सम्पत्तिमाथि तोडफोड भयो, पार्टीका निजी के अरे दलका नेताका निजी घरहरू आगो लगाइयो, ध्वस्त पार्यो। यो त्यही सिलसिलामा अहिले कारबाही भइरहेछ नि जेनजीले, कस्तो
यस्तो छ, कारबाही कस्ता व्यक्तिहरूलाई भएको छ भन्ने कुरा हो।
हो? एक्ज्याक्टली
किनभने सिंहदरबार हाम्रो आगो लगाउने हामी कोही जेन्जीमा त्यो मनसाय पनि थिएन।
थिएन,
सर्वोच्च अदालत जलाउनुपर्छ भनेर हामी कुनै मनसाय पनि थिएन। किन सर्वोच्च अदालतमा त कति अपराध गरेका व्यक्तिहरूका फाइलहरू छन् त्यहाँनिर। हामीले त अपराध गरेका थिएनौँ नि हामीले सिंहदरबार जलाउनको लागि।
घुसपेट भयो।
हामी कुनै पनि जेन्जीहरूको विचार थिएन कि सिंहदरबार जलाउनुपर्छ, सिंहदरबार सर्वोच्च अदालत जलाउनुपर्छ, सरकारी कार्यालयहरू जलाउनुपर्छ भनेर छैन र हामीले जलाएका पनि छैनौँ। किनभने ती व्यक्तिहरूले जलाएका छन् जसले यो आन्दोलनलाई बार्नका लागि
हजुर,
जलाएका व्यक्तिहरूलाई जुन प्रहरीलाई त झन् कति त्यो सोसियल मिडियामा हेर्नुभयो भने कति हाम्रो मनै थामिँदैन, जुन प्रहरीमाथि कुटपिट भएको छ, प्रहरीलाई त्यो उ गरेका त्यो भनेको
म चाहिँ जेनजीको आन्दोलनलाई असफल बनाउन त्यहाँ विभिन्न तत्त्वहरू घुसे होइन, त्यो माओवादीबाट पनि घुसे होलान्। त्यसो भए
विभिन्न यस्तो छ, विभिन्न राजनीतिक दलका व्यक्तिहरू त्यहाँ आएर चाहिँ हाम्रो आन्दोलनलाई
म चाहिँ आफ्नो प्रमाण नष्ट पार्न उहाँहरूको चलखेल भयो। एमाले, कङ्ग्रेस, माओवादीकै
हो, त्यही नै हो त्यो। किनभने
मलाई त्यस्तो लाग्दैन।
गगन थापाले एउटा कार्यक्रममा भनेको कुरो थाहा छ नि, एमालेकै एकजना नेता मेरो घर जलाउन आयो भने जेनजीलाई आरोप लाउन मिलेन नि त।
यहाँ सुन्नु, मैले हेरेको थिएँ, मलाई के लाग्छ भने यहाँ सुन्नु न, तपाईँको
त्यसो भए
जेन्जीलाई आरोप चाहिँ लाउनु भएन, किनभने जेन्जी पुस्ता गएर आगो लगाएको छैन नि त,
उपलब्धि जति चाहिँ हामी जेनजीले गरेको भन्ने राम्रो पक्षहरू होइन, जेनजीले
होइन, जेनजीले स्पष्ट रूपले भनिरहेछन् होइन, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, आगो लगाउने र त्यो होइन, ती व्यक्तिहरू कारबाहीको दायरामा आउनुपर्छ।
त्यो हाम्रो माइन्ड नै होइन। हाम्रो ती कारबाही ती व्यक्तिहरूलाई हो कारबाही गर्नुपर्छ, सरकारले कारबाहीको दायरामा लिएर आउनुपर्छ र ती व्यक्तिहरू अहिले कानुनी रूपमा कारबाही भोगिरहेका छन्।
तपाईँहरूले स्पष्ट रूपले बोलिरहनु भएको छैन, भोगिरहेका छन्। ओके,
ठिक
यदि हामीले त्यो गलत
स्पष्ट।
छ, हामी त्यसमा सहमत छौँ, हामी सहमत
क्रियाकलाप गर्थ्यौँ भने हामी भित्र हुन्थ्यौँ नि त।
अब कन्फ्युजन कहाँनिर हो, किनभने उहाँहरूले गर्नु भएन,
छौँ, कारवाही हुनुपर्छ होइन। देशको संरचना, देशको गौरव जलाउने, देशको संरचना जलाउने, देशको राष्ट्रिय सम्पत्ति जलाउनेहरूलाई कारवाही हुनुपर्छ। हामी यसमा सपोर्ट गर्छौँ उहाँहरूलाई। यो सरकारले कारवाही गर्नुपर्छ। देश जलाउने अधिकार कसैलाई छैन। आफ्नो विचार राख्ने हो होइन, आफ्नो स्वतन्त्रता जे माग छ त्यसको माग राख्ने हो शान्तिपूर्ण तरिकाले, तर देशको संरचना जलाउने होइन।
तपाईँहरूले भन्नुभएको छैन होइन, बालेन शाहलाई लुसिफर भन्नुभएको छैन,
हो हो, हामीले भनेका छैनौँ, हामीले भनेका छैनौँ, तर देश जलाउने र सिंहदरबार जलाउने, हाम्रो राष्ट्रिय सम्पत्ति जलाउनेलाई कारवाही चाहिँ गर्नुपर्छ,
सुदन गुरुङलाई कारबाही हुनुपर्छ भन्नुभएको छैन, जोसुकै होस्।
जोसुकै होस्। त्यो हाम्रो कार्यकर्ता भए पनि ठिक छ, अरू कसैको कार्यकर्ता भए पनि, पार्टी हेर्ने होइन, को के हो भनेर हेर्ने होइन, तिनीहरूलाई कारवाही हुनुपर्छ। ती नितान्त रूपमा ती अपराधी हुन् जलाउनेहरू, तिनीहरूलाई अपराधीको दृष्टिकोणले हेर्नुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
तपाईँहरूले अघि भन्नुभयो हामी त जेनजीको यो आन्दोलनलाई फुल्ली समर्थन गऱ्यौँ, हामी त्यो आन्दोलनमै थियौँ भन्नुभयो होइन, र प्रचण्डज्यूले नेतृत्व,
हजुर, आन्दोलनमा चाहिँ हामी थिएनौँ फिजिकल रूपमा चाहिँ, तर त्यो आन्दोलनमा नैतिक सपोर्ट थियो।
यसको लिडरै प्रचण्ड थिए भन्नु, यसको लिडरै
आन्दोलन नैतिक सपोर्ट होइन, लिडर होइन, नेतृत्व हाम्रो नैतिक रूपमा हाम्रो सपोर्ट थियो। अध्यक्षले पनि सपोर्ट गर्नुभएको थियो, तत्कालीन माओवादी केन्द्रको अध्यक्ष, उहाँले पनि सपोर्ट गर्नुभएको थियो, हामीले पनि सपोर्ट गरेका थियौँ।
62-63को जनआन्दोलन पनि त तोडफोड भयो, 10 वर्ष जनयुद्धमा त झन् घर जलाउनु धेरै त्यो कुरा त छ त, तपाईँहरूले पनि त गर्नुभयो नि,
होइन, त्यो त कारवाही गर्नु पर्यो नि त। जहिलेको भए पनि तपाईँहरू घटना ल्याउनु हुन कारवाही गर्नु पर्यो। सरकार छ त अहिले, नागरिक सरकार होइन, नागरिक सरकार होइन, नागरिक सरकारले कारवाही गर्नु पर्यो।
आरोप त लागिरहेछ,
अपराध गरेका जुनसुकै अपराधी हुन्, कहिलेको कहाँको भन्ने अब सीमा यो सरकारले तोक्ला, जहाँको भए पनि अपराधीलाई कारवाही गर्नुपर्छ। हाम्रोमा क्लियर छ, तयार छौँ, हामी तयार छौँ।
त्यसको लागि कारवाही भोग्न तयार उहाँहरू तत्कालीन। ओके, जस्तो सुप्रियाजी, अब यो विषय पछिल्लो समयमा अब जेनजीहरू पनि चुनावमा होमिनुपर्छ होइन, र जेनजीका मागहरू सम्बोधन हुने गरी दलका विभिन्न नेतृत्वहरूसँग त्यो तरिकाको समझदारी भयो मात्रै हामी चुनावमा जान्छौँ भन्ने तपाईँहरूको अडान, त्यो अडान कायम रह्यो भने त चुनाव त हुँदैन। फेरि सरकारले चुनावको तयारी एकदम तीव्र रूपले अगाडि बढाइरहेको छ। के हुन्छ अब देश अन्यलमा त पार्नु भएन नि, जेनजीहरूले पनि त अब निकास दिनु पर्यो नि, सही निकास।
हामी एउटा कुरामा स्पष्ट हुनुपर्छ, जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, जबसम्म हाम्रा साथीहरूलाई, हाम्रा विद्यार्थी स्कुलको ड्रेस लगाएर किताब बोकेर जुन तरिकाले विद्यालयबाट आन्दोलनमा सहभागी हुनुभएको थियो, ती साथीहरूलाई जुन तरिकाले गोली चलाएको छ, तत्कालीन सरकारलाई चाहिँ छिटोभन्दा छिटो कानुनी दायरामा लिएर आउनुपर्छ।
ओके,
किनभने हाम्रा साथीहरू लाई सुशासन चाहिएको थियो, हाम्रा साथीहरू मात्र होइन, नेपाली नागरिकहरूलाई नै सुशासन चाहिएको थियो।
अहिले पनि धेरैले कसैले खुट्टा गुमाएका छन् होइन, कतिपयको आँखा छैन, यो त सबै हेर्नुभयो उहाँहरू, तपाईँले त पक्कै पनि के छ अवस्था, के छ अहिलेको करेन्ट उहाँहरूको?
यो हेरिरहेछ, प्रोसेसमै छ। हामी निरन्तर निरन्तर उहाँहरूको माग पनि यही नै छ, छिटोभन्दा छिटो कानुनी रूपमा उहाँहरूलाई कारबाहीमा लिएर आउनु पर्यो, छानबिन हुनु पर्यो भन्ने कुराहरू छ।
हजुर,
आन्दोलनका बिचमा पनि त्यहाँनिर धेरै कुराहरू छ, जस्तै हाम्रै घाइते साथीहरूलाई कति त्यो जुन एकदमै धेरै भाइरल जुत्ता, त्यो रक्तम्बे भएर जुन सेतो कलरको जुत्ता छ, त्यो प्रकाश बोहरा हाम्रै कर्णाली प्रदेश दैलेखको हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो गोली पछाडि जुन आन्दोलन भइरहेको ठाउँबाट गोली लागेको भन्ने कुराहरू हामीसँग आएको छ। त्यो कहाँबाट लाग्यो, कसरी लाग्यो, त्यो कुराहरू पनि छिटोभन्दा छिटो यो सरकारले, हाम्रो सरकार भन्दा नि हामी नागरिकको सरकार हो, यो नागरिकको सरकारले छानबिन गर्नुपर्छ।
अहिले कस्तो छ उहाँको स्वास्थ्य अवस्था?
उहाँको अवस्था ठिक हुँदै गइरहेको छ, हस्पिटलमै हुनुहुन्छ।
हजुर, र त्यस्ता पीडाहरू थुप्रै छन् होइन,
धेरै जेनजी आन्दोलनमा घाइते हुनुभएका हाम्रो कर्णालीबाट, अब किनकि मैले कर्णालीको प्रतिनिधित्व गरिरहेको भएर कर्णालीको संयोजक भएको हिसाबले चाहिँ त्यहाँको अहिले तत्काल अहिलेसम्म अस्पतालमा 3 जना बिरामी हुनुहुन्छ।
त्यहाँको संयोजक पनि हो तपाईँ।
एकजना चाहिँ हिजो मात्र डिस्चार्ज हुनुभयो, दिपेन्द्र बस्नेत। उहाँको जुन प्रहरीको ब्यारिकेडमा उ भएको जुन त्यो फोटो एकदमै धेरै सोसियल मिडियामा भिडियो पनि भाइरल भएको थियो, उहाँ हिजो मात्र डिस्चार्ज हुनुभएको छ अन्नपूर्ण अस्पतालबाट। त्यस्तै गरेर हाम्रो प्रकाश बोहरा हुनुहुन्छ ट्रमा सेन्टरमा। त्यस्तै गरेर हाम्रो अर्को के भन्छ सन्तोष बोहरा हुनुहुन्छ, उहाँलाई चाहिँ कर्णाली प्रदेशकै आन्दोलनमा एकजना व्यक्तिलाई मात्रै गोली लागेको थियो, उहाँ अहिले टिचिङ अस्पतालमा हुनुहुन्छ महाराजगञ्ज।
हजुर, फेरि तत्कालीन सरकारका प्रमुखहरूले हामीले त गोली हान्ने आदेशै दिएका थिएनौँ भन्ने कुरो गर्दा अहिले त गोली देखियो।
उहाँहरूलाई त्यही त यही कुरामा पनि, यही कुरालाई पनि छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो भनेर हामीले पनि सरकारलाई सघाइरहेका छौँ र दबाब दिइरहेका छौँ।
हजुर, गम्भीर विषय उठ्यो नि,
हाम्रो सरकार भनेर हामीले मात्र अधिकार प्रयोग गरेको छैनौँ, किनभने हामी जेनजी पुस्ता हो, हामीलाई मात्रै चाहिँ सेवा सुविधा दिनुहोस् भनेर हामीले भनेको
पछि तत्कालीन सरकारले गोली चलाएकै हो।
उहाँले पन्छिन पाउनुहुन्न, हामीले
छैनौँ।
हजुर, नैतिक रूपले त्यसको जिम्मेवारी लिनुपर्छ होइन?
गोली चलाएनौँ भनेर घरको मुली हो नि उहाँ, होइन?
हो,
यो देशको प्रधानमन्त्री हो, गृहमन्त्री हो, आफ्नो तलको अन्डरमा बसेर काम गर्ने मेकानिजम कसरी चलिरहेको छ होइन, उहाँहरूले चलाउने हो नि त्यो। अनि हामीले चाहिँ चलाएकै छैन भनेकै छैन भनेर उहाँहरूले पन्छिन पाउनुहुन्न।
तपाईँले तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री, तत्कालीन आइजिपी सबैको कुरा सुन्नुभयो नि,
हो, कारवाही गर्नुपर्छ, उहाँहरूलाई अनुसन्धानमा ल्याएर कारवाही गर्नुपर्छ। हो सुने मैले, हामीले
उहाँहरू गम्भीर देखिनु भयो दिपाजी?
देखिनु भएको छैन उहाँहरूले एकअर्कालाई हिलो छ्याप्ने होइन, उम्किन खोज्ने।
देखिनु भएको छ।
यहाँ यो सामान्य कुरा होइन नि, रगत बगेको छ, एउटा आमाले छोरा गुमाएको छ होइन, एउटा दिदीले भाइ गुमाएको छ होइन। अहिलेको हेर्नु यो पीडा होइन, एउटा देशले आफ्नो खम्बा गुमाएको छ, त्यो नागरिक गुमाएको छ, उहाँहरूले हचुवाको भरमा त्यसरी एकअर्कालाई आरोप लगाएर पन्छिन पाउनुहुन्छ होइन। यो देशका नागरिकको जिम्मा त यो सरकारले लिनु पर्यो नि त, तत्कालीन सरकारले लिनु पर्यो नि। म थिएन त्यति बेला भनेर उहाँहरू त्यसो भए त थिएन भने उहाँहरूले किन सरकारमा बस्ने? आफू अन्तर्गतको मेकानिजमलाई आफू चलाउन सक्नुहुन्न भने आफू अन्तर्गत उहाँ सरकारमा किन बस्नुभयो, होइन? देशको सर्वोच्च निकायमा किन बस्नुभयो? उहाँ बसेको हो भने, उहाँ त्यो निकायमा हुनुहुन्थ्यो भने उहाँलाई कानुन दायरामा ल्याउनुपर्छ, उहाँले त्यसरी उम्काउन पाउनुहुन्न, अनुसन्धानको घेरामा ल्याउनुपर्छ यो सरकारले।
अब देशमा सुशासनको विषय, भ्रष्टाचारको विषय सँगसँगै रोजगारीका कुराहरू उठ्छन् होइन। अब युवाहरू धेरै बाहिर जाने क्रम जारी छ, एयरपोर्टमा जाने भने कहाली लाग्दा दृश्यहरू देख्छौँ होइन। हामी इमोसनल त्यो हेर्छौँ भने त्यहाँ दृश्यहरू निकै बुढा आमा बुवाहरू आफ्ना छोराछोरीलाई होइन बाहिर पठाउँदै गर्दाखेरि अब कसरी जान सकिन्छ? देशमै रोजगारी सिर्जना गर्नेतिर लाग्नुपर्छ कि पर्दैन? यही राजनीति मात्रै, दल मात्रै खोल्ने होइन, र सत्ता र शक्तिमा मात्रै लाग्ने, यही परिपाटी मात्रै हुन्छ? जेनजीहरूमा त अब फरक देखिनु पर्यो नि।
जति पनि अहिले पार्टी खोल्नतिर लागिराख्नु भएको छ जेनजी साथीहरू, यो पार्टी खोलेर त्यो पार्टी खोलेर हामीले दिन खोजेको एउटा म्यासेज के मात्रै हो भने मैले भनिहालेँ, यी जुन नराम्रो भइरहेको छ, जुन हामी युवाहरू सडकमा आउनु पर्यो नि त, यही नराम्रोकै कारणले गर्दाखेरि विभिन्न राजनीतिक दलका नेताहरूले, विभिन्न राजनीतिक दलहरूले जुन तरिकाले दमन गरेर, जुन तरिकाले चाहिँ नागरिकहरूले पाउनुपर्ने सेवा सुविधामा चाहिँ एउटा उहाँहरूले मात्रै पाउने एउटा त्यो राजनीतिक म कार्यकर्ता हो भन्यो भने, म यो पार्टीको मान्छे हो भन्यो भने त्यहाँनिर सेवा सुविधा पाउने जुन अवस्था थियो, त्यही अवस्थाको विरुद्धमा चाहिँ हामी सडकमा आएको हो।
त्यो राम्रो सन्देश होइन नि यो।
र यो जुन हाम्रा मागहरू छन् पुरा नभएसम्म हामी चुनावमा पनि जाँदैनौँ र विभिन्न राजनीतिक दल खोलेका साथीहरू कुनै एउटा पदको लागि
अहिले पनि हर्क राईहरू आउनुपर्ने हो, उहाँले आफ्नै दल खोल्नुभयो। अब बालेन शाहले पनि दल खोल्दै हुनुहुन्छ, उहाँले हामीले सुनिरहेको छौँ रासोपासँग छलफल एक चरणमा अगाडि पुगेको छ, तर एउटा ठाउँमा आउनुपर्ने होइन, कुलमान घिसिङ एक ठाउँमा,
आउनुपर्ने हो। हामी सबैजनाले त्यही कुरामा हामीले आह्वान गरिरहेका छौँ। जो जो हुनुहुन्छ, जो स्वतन्त्र नागरिक, जसले
त्यहाँ पनि पदकै लागि हानाथाप देखियो नि।
यस्तो छ पदकै लागि अब पार्टी खोल्नुपर्ने त आवश्यक थिएन नि त।
हजुर,
जेनजी साथीहरूलाई पनि म के आह्वान गर्छु भने तपाईँहरू पदको लागि जुन तरिकाले राजनीतिक दल खोल्न लागिराख्नु भएको छ त्यो चाहिँ एकदमै गलत भइरहेको छ। त्यसमा हाम्रो कुनै पनि संलग्न छैन। सुदन गुरुङदेखि लगेर सबैजना हामी साथीहरू पार्टी खोल्ने भएको भए यति बेला सुदन गुरुङले पनि त पार्टी खोलेर एउटा त्यो बाटो अगाडि बढ्ने एउटा बाटो थियो नि त। सुदन गुरुङले पार्टी नै नखोल्ने भन्ने कुरा त थिएन होला, सुदन गुरुङले एउटा पार्टी खोलेर लाग्थ्यो होला नि त।
उहाँले त मिल्नुहोस् भनेर आह्वान गर्नुभएछ, सबैजना मिल्नुहोस्, एक ठाउँमा आउनुहोस्।
त्यसैले हामी आह्वान हो, हामी सबैजनाले सुदन गुरुङ लगायत हामी सबै जेनजीहरूले पदको लागि हामी लडेको छैनौँ, हामी कोही पनि लडेको छैनौँ। कोही स्वार्थ हुने अवसरवादीहरू पदको लागि लडेका होलान्, उनीहरू पार्टी खोल्नतिर लागिरहेछन्, उनीहरू आफू पदमा बस्नको लागि चाहिँ विभिन्न भनौँ न एउटा पार्टी खोलेर यत्रो धेरै पार्टी खोल्नु पर्ने आवश्यकता छैन नि त, तर पार्टी खोल्दै हिँडिराख्नु भएको छ।
भनेपछि अब एक ढिक्का भएर अगाडि बढ्ने,
उहाँहरू पदको लागि हो एक ढिक्का भएर अगाडि बढ्नुपर्छ सबैजना, कुलमान, बालेन, रवि, सबैजना, हर्क, त्यसपछि र गोपी हमाल, यी जति पनि हुनुहुन्छ सबैजना एक ठाउँमा आउनुपर्छ भनेर हामीले आह्वान गरिरहेका छौँ।
छिट्टै निष्कर्षमा पुग्नुहुन्छ होइन? सबै एक ठाउँमा आउने। ओके,
उहाँहरू आउनुहोस् भनेर पनि हामी सबैजनाले आह्वान गरिरहेका छौँ र उहाँहरू आउनुभयो भने एउटा निचोड निस्किन्छ र यी राजनीतिक दलका जुन पार्टी फरफराएर, जुन झन्डा फरफराएर हिँड्नेहरू चाहिँ पश्चाताप, उहाँहरू चाहिँ पछाडि हट्नुपर्छ भन्ने।
भनेपछि उहाँहरूको जुन पछिल्लो समयमा धेरै दलहरू एक ठाउँमा आउने क्रम जारी छ, नेतृत्व प्रचण्डज्यूले गरिरहनु भएको छ होइन? र के छ नयाँ, के छ अब नयाँ?
म एउटा यो कुरामा जानुभन्दा
जनतालाई त बुझाउन सक्नु पर्यो नि कि हिजोभन्दा अहिले हामी फरक छौँ, जेनजीको आन्दोलन पछि हामी सुध्रियौँ, अब चाहिँ यो तरिकाको संरचना आउँछ है भनेर स्पष्ट एजेन्डा सहित बताइदिनु न बुझ्ने गरी।
यो कुरा तपाईँले गरेको प्रश्न भन्नुभन्दा अगाडि म एउटा कुरा उहाँकोमा जोड्छु, सुप्रियाजीको कुरामा।
ओके,
जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको दिन 23 गते विद्यार्थीहरू 19 जनाको डाटा आएको थियो, बित्नुभयो होइन, मर्नुभयो, मारियो।
हजुर,
हामी पनि छटपटी थियो कि हामी त अझै विद्यार्थीकै आवाज बोल्ने सङ्गठन हो हाम्रो अखिल क्रान्तिकारी, त्यसको अभिभावक भएको हैसियतले हामी छटपटी थियो। के भइरहेछ भनेर मैले कोठामा बस्न सकिनँ, म बागबजार कोठा थियो, ब्लडको कमी भइरहेको भनेर न्युज आइरहेको थियो, म ट्रमा सेन्टर गएँ होइन, त्यहाँ घाइतेहरू देख्दाखेरि साह्रै भावुक भइयो, एकदमै पीडा भयो। तर त्यो ब्लड दिने त्यहाँ अलिकति भिडभाड भइसकेपछि आफन्तदेखि सबै त्यहाँ आँसु ग्यास पनि प्रहार भयो त्यो एरियामा पनि, पछि भागाभाग पनि भयो, म नि भागेँ। अनि पछिल्लो चरणसम्म आइसक्दाखेरि हामीलाई के लागेको थियो भने यो जेनजी सरकार यो त्यो आन्दोलनपछि चाहिँ नेपालमा परिवर्तन होस्, केही न केही परिवर्तन होस्, सामाजिक संरचना होस्, भौतिक संरचना होस्, आर्थिक संरचना होस् अथवा सांस्कृतिक संरचना होस्, यसले केही न केही परिवर्तन ल्याओस् यो आन्दोलनले, होइन? समग्र जुनसुकै आन्दोलनले परिवर्तन ल्याएको हुन्छ नि त, समाजमा आफ्नो केही न केही छाप छोडेर गएको हुन्छ, यो आन्दोलनले पनि त्यो ल्याओस् भनेर हामी सोचिराखेका थियौँ। उहाँहरूको डिस्कोर्स भयो, सबै कुरा भयो, सरकार बन्यो, सबै कुरा बन्यो, होइन? त्यो बिचमा म धेरै जान्न चाहदिनँ। अहिलेको चरणमा आउँदाखेरि केही साथीहरूले उहाँहरूको त एभरेस्ट होटलसम्म होइन कार्यक्रम गर्ने हैसियत बनाउनु भयो, होइन? कहाँबाट के भयो, अनि घाइतेहरू हस्पिटलमा छटपटाइरहेको छ, जसले आफ्नो छोरा गुमाएको छ, होइन? शहीद परिवारहरू त्यस्तै छटपटाएर आन्दोलन गरिरहेछन् माइतीघरमा, तर जेनजीका लिडर जो हामी हो भनिराख्नु भएको थियो, उहाँहरू चाहिँ एभरेस्ट होटलमा ठुलो कार्यक्रम गरिराख्नु भएको छ, होइन? अनि अहिले पछिल्लो चरण आउँदा मैले पनि केही साथीहरूलाई भेटेँ, होइन, आन्दोलनको यो संस्थागत गर्नुहोस् है तपाईँहरू, आन्दोलन सबै आन्दोलनको परिवर्तन हुन पर्यो नि त। म पनि परिवर्तन चाहने युवा हो, उहाँहरूको आन्दोलनमा हाम्रो नैतिक सपोर्ट थियो, होइन? केही परिवर्तन गर्नुहोस् तपाईँहरू भनेर केहीलाई भेटेँ मैले, के छ तपाईँहरू एक ठाउँमा उभिने, होइन? एक ठाउँमा उभिन पर्यो तपाईँहरू, होइन? सँगै जान पर्यो। राजनीतिक पार्टीको विरुद्धमा आएको हो नि उहाँहरू त, होइन? राजनीतिक पार्टी चाहिँ भ्रष्ट भयो, अब हामी चाहिँ राम्रो हो अथवा स्वतन्त्र रूपमा जो उभिएका पात्रहरू छन् ती राम्रो हुन् भनेर नेपालको झन्डा उडेर आउनु भयो नि त, होइन? अनि त्यो एक ठाउँमा उभिनुहुन्छ, उहाँहरूले समग्र रूपमा एउटै आवाज बोल्नुहुन्छ, देशले निकास पाउँछ, देशले सुशासन पाउँछ, देश भ्रष्टाचार मुक्त हुन्छ भन्ने, भ्रष्टाचार मुक्त हुन्छ भनेर मलाई कम्प्लिट गर्न थियो, हुन्छ भन्ने थियो।
सुप्रियाजीले भनिसक्नुभयो हामी एक ठाउँमा आउँदैछौँ। हजुर,
तर उहाँहरूको हेर्नु, जेनजी 2.0, जेनजी एयरलाइन्स, जेनजी अर्को के, जेनजी रिभोल्युसन, कतिवटा ग्रुप हो, उहाँहरूलाई किन चाहियो त्यत्रो ग्रुप?
रिभोल्युसन
आखिरमा उहाँहरूको लडाइँ पनि नेतृत्वकै हो, पद चाहिएको थिएन भने त्यो किन यत्रो बने त?
त्यो उहाँले होइन, त्यो त पार्टीका मान्छेहरूले
एउटै ठाउँमा उभिन सक्नुहुन्थेन। पार्टीको होइन, पार्टीको होइन, तपाईँको यहाँ सुन्नु,
यस्तो छ, मैले उहाँको कुरा मैले जोडेँ, मैले
उहाँको कुरामा तपाईँको आपत्ति भएन।
रक्षा बम पार्टीको हो, रक्षा बम पार्टीको हो होइन नि, उहाँहरू पार्टीको हो, 0.2 हो कि अर्को के पार्टीको हो
एकछिन उहाँ तपाईँको कुरामा एउटा
यस्तो छ।
होइन, हो उहाँहरू आफै विभाजित हुनुभयो हेर्नु,
हो, त्यसैले हामीले के गरेको भने एकछिन कम
एकछिन दिपाजी, तपाईँ भ्रममा हुनुभयो भन्दै हुन्छ कि
आफै विभाजित के
एकैछिन
नै होइन, उहाँहरूको
क्लियर कुरा के?
जुन एभरेस्ट होटलमा
आवाज एउटा छैन, माग एउटा छैन हेर्नु, होइन, आवाज एउटा माग एउटा किन छैन भने यो आन्दोलन भएको त दुईटा मुद्दामा भएको नि आन्दोलन, होइन, एउटा एन्टी करप्सनको बारेमा, एउटा नेपोकिड्सको बारेमा, अनि सुशासनको पक्षको लागि भएको यो आन्दोलन हो, होइन। अनि अहिले उहाँहरूको माग हेर्नु न तपाईँहरू कहाँ गयो? कसैले चुनाव हुन दिन्न भनेको छ, चुनाव हुन दिन्न भन्दाखेरि त यो सरकारको उहाँहरूको त केही न केही लिखित सहमति त भएको थियो नि, होइन नै हो।
कसैले राज्य ल्याउनु पर्छ भनिरहेछन्।
यो सरकार बनाउँदाखेरि उहाँहरूले सुशीला, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीलाई अगाडि बढाउँदाखेरि उहाँहरूले केही न केही लिखित सम्झौता गर्नुभएको होला, होइन, चुनाव गराउने भन्नुभयो नि त, उहाँले चुनाव गराउने,
एकैछिन उहाँलाई बोल्ने मौका दिनु ल। सुप्रियाजी, के कुरा तपाईँ राख्नुहुन्छ उहाँको?
यस्तो छ, जस्तै उहाँले भन्नुभयो नि एभरेस्ट होटलको कुराहरू
यो सरकारले चुनाव गराउनु पर्छ अनि देशमा चाहिँ
एभरेस्ट होटल, ओके,
गर्नुभयो, यो विभिन्न कुराहरू गर्नुभयो नि, यसमा चाहिँ कुरा क्लियरली भन्नुपर्दाखेरि के हो भने हामीले कुनै पनि व्यक्ति जेनजीको लिडर भनेको हामीले चिन्ने भनेको सुदन गुरुङलाई नै हो, किनभने उहाँले नेतृत्व गरिराख्नु भएको छ।
समय छोटो छ, क्लियर पारिदिनुहोस्। हजुर,
उहाँले रात दिन रात नभनिकन जेनजी आन्दोलनमा घाइते भएका साथीहरूलाई भेटिराख्नु भएको छ, उहाँहरूको पीडा सुनिराख्नु भएको छ, उहाँ खाना नखाई नखाई एउटा चाउचाउ खाएर पनि हिँडिराख्नु भएको छ, किनभने त्यो हामी सबैलाई थाहा भएको कुरा हो, हामीलाई थाहा छ।
सुन्नु न,
ओके, अब एकैछिन तपाईँले अर्को
एभरेस्ट होटलमा कहिले गएर मिटिङ गर्यो, अर्को कहिले मिटिङ गरेको भन्ने कुरा हामीलाई सरोकार छैन, किनभने हामी सबैलाई, सबै जेनजीहरूलाई एक ठाउँमा आउनु पर्यो भनेर सुदन गुरुङले पनि आह्वान गर्नुभएको छ, हामीले पनि आह्वान गरेको छौँ।
सुदन गुरुङको सन्दर्भमा भन्छु है, उहाँको एउटा मैले भिडियो हेरिरहेको थिएँ कि सुदन गुरुङको एउटा भिडियो हेरेको थिएँ, उहाँले भन्नु होला म त पानी बाँड्न आएको भनिराख्नु भएको थियो है उहाँ, त्यो केमा हो, हामी चाहिँ आन्दोलनकारी होइन, हामी चाहिँ पानी बाँड्न आएको भनेर उहाँले त्यो दिनको आन्दोलन 23 गतेको आन्दोलनमा उहाँले भन्नुभएको थियो है। उहाँ जेनजीको लिडर हो कि होइन, उहाँले जेनजीको लिडर हो भन्नुभयो।
उहाँ जेनजीको लिडर होइन भन्छ,
होइन, त्यो दिन एकैछिन
हामी हो कि होइन भन्दैन हेर्नु, उहाँले
तपाईँको लिडर
let me complete, एकैछिन यस्तो छ, उहाँले पानी बाँड्न,
पानी बाँड्न आएको भनेको मैले सुनेको हेर्नु, अहिले उहाँले जेनजीको लिडर भन्नुभयो नि त, जेनजीको लिडर को हो भन्ने नै भएन कि यहाँ, होइन।
सुन्नु न, पानी बाँड्न आएको हो त्यो कुरा सुदन गुरुङले आफैले पनि बोल्नु भएको छ।
म आन्दोलनकारी होइन, म चाहिँ पानी बाँड्न आएको हो भन्नुभयो उहाँले।
एकैछिन, पानी बाँड्न आएको म आफै, उहाँ आफैले पनि भन्नुभएको छ म पानी बाँड्न आएको हो, म यहाँ आन्दोलनकारीहरूलाई सघाउन आएको भनेर भनिराख्नु भएको छ।
हो, त्यो हेर्दाखेरि त त्यो धमिलो पानी देखेर माछा
तर के हो भने
भनेपछि
मार्न खोजेको देखिन्छ,
होइन यस्तो छ,
तपाईँले जेनजीको लिडर उहाँ
धमिलो पानीमा माछा मार्यो के
जेनजीको जो जो लिडरहरू
नहुने,
अरू हेर्नु, धमिलो
हुनुहुन्छ
जेनजीको लिडर उहाँ होइन भन्न खोज्नुभयो तपाईँ।
पानीमा माछा मार्यो होइन, होइन, म त्यो हो कि होइन भन्दिनँ, तर उहाँले धमिलो पानीमा माछा मारे जस्तो लाग्छ है हामीले बाहिरबाट हेर्दाखेरि।
यस्तो हो, त्यो होइन, उहाँले चाहिँ म आन्दोलनमा पानी एकछिन सघाउँदिनँ, पानी बाँड्न आएको छु भनेर भन्नुभएको छ।
हेर्नु, पानी बाँड्न आउनुभयो, त्यो आन्दोलनमा लिडर देख्नु भएन होइन, त्यसपछि म लिडर हो भनिदिनु भयो कि भन्ने लागेको है हामीलाई, त्यो सत्य हो कि होइन?
उहाँले आफूले कहिले पनि लिडर भन्नुभएको छैन। तपाईँहरू के नझुकिनुहोस् भने उहाँले म लिडर, म सुदन गुरुङ लिडर हो जेनजीको भनेर कुनै ठाउँमा भन्नुभएको छ भने लिएर आउनुहोस्, प्रमाणसहित लिएर आउनुहोस्, हामीले बनाएको हो लिडर। किन लिडर बनाएको भने जुन बेला एउटा विषम परिस्थितिमा देश अगाडि बढ्दै गर्दाखेरि उहाँले म सबैजना हामी जेन्जीहरूले पठाएको हो नि त उहाँलाई, तपाईँले नेतृत्व गरिदिनुहोस् भनेर। तपाईँले रक्षा बमको नाम लिनुभयो, उहाँलाई पनि भन्या हो, सबैजनालाई भनेर नै तपाईँहरूले कसले नेतृत्व गर्ने त भन्ने कुरामा कसैको पनि हाम्रो साथीहरूले आँट गर्न नसकेपछि सुदन गुरुङले आँट गरेको हो उहाँले। त्यसपछि हामीले नेतृत्व माने हो नि त उहाँलाई त। पहिला सुरुदेखि हामीले नेतृत्व मानेको त हामीले भनेको छैनौँ। जसले आँट गर्यो उसलाई हामीले नेतृत्व मान्ने हो। नेतृत्वमा राजनीति गर्ने एउटा नलेज नहोला, हामी संविधान
ओके, त्यसैले सुदन गुरुङको विषयमा उहाँले धेरै टीका टिप्पणी गर्नु आवश्यक छैन।
अनि मैले टिका टिप्पणी धेरै गर्दिनँ, म धेरै टिका टिप्पणी गर्दिनँ।
आवश्यक छैन, किनभने उहाँलाई हामीले लिडर बनाएको हो, हामीले
मैले त भिडियो हेरेको हो नि त, नेपाली जनताले भिडियो हेरेका
अहिले
मानेको हो,
छन् होइन।
लिडर हो नि त, उहाँले मानिसक्नु भएको छ।
अहिले त मान्नुभयो लिडर होला होइन, हामी
जस्तो तपाईँको अहिले
आधिकारिक त उहाँ हो नि त अहिलेको।
होइन होइन। तपाईँको जेनजीहरूको त्यो ग्रुप नै यहाँ सुन्नु, जेनजीका ग्रुपहरू जो छ नि उहाँहरूले भन्नुभयो
संयोजक प्रचण्ड हुनुहुन्छ, तपाईँले प्रचण्डलाई लिडर मानिरहनु भएको छ नि,
उहाँहरूले आह्वान गरिराख्नु भएको छ, सुदन गुरुङ सहित हामीले आह्वान गरिरहेका छौँ।
पार्टीहरू चाहिँ खतम हो भन्नुभयो नि होइन, पार्टीहरू होइन, पार्टीको झन्डा ठिक होइन।
अनि सानोतिनो ग्रुपहरू आए त्यो चाहिँ पार्टीबाट परिचालित भएर आएको हो भनिसक्नु।
अनि उहाँहरूको ग्रुप हेर्नु न, उहाँहरूको ग्रुप हेर्नु न, जेनजीहरूको ग्रुप कतिवटा छ अहिले? पुरानो पार्टीहरूलाई ढाडे हात लाउँदा उहाँहरूले सोचिनु पर्दैन, उहाँहरूले पनि त्यही सिक्ने, त्यही सिको गर्ने।
यस्तो छ, सबैजनालाई सुन्नु न, सुदन गुरुङले भनिराख्नु भएको छ, हामीले भनिरहेका छौँ,
मूल ग्रुप
मूल को हो त? उहाँहरूले छुट्याउनु परेन, मुख्य को हो त्यो?
सबैजना आउनुहोस्, मिलेर अगाडि बढौँ। तपाईँहरू किन टिम टिम बनाएर हिँडिराख्नु भएको छ? Gen Z alliance team, Gen Z front team होइन, जेनजी रेड के के 2.0 भन्ने टिमहरू छ। उहाँहरूलाई सुदन गुरुङ आफैले भन्नुभएको छ, विभिन्न माध्यमबाट उहाँहरूलाई आह्वान गरिराख्नु भएको छ, फोन वार्ता भइरहेको छ, आउनुहोस् हामी मिलेर जाऊँ भन्ने कुरा भइरहेको छ। उहाँहरू सबैजना एक ठाउँमा आउनुहुन्छ।
भनेपछि अब देश सही ट्र्याकतिर गइसक्यो।
देश गइसकेको छ, जेनजीहरू मिल्दैछन्, मिलिसकेको छन्,
जेनजीको 23 र 24 को आन्दोलनपछि पुराना नेताहरू, भ्रष्ट नेताहरू, अलिकति आउटडेटेड नेताहरूको अब चाहिँ काम छैन।
सचेत छैन कुनै नेताहरूको।
उहाँहरू सल्लाहकारको भूमिका निर्वाह गर्न सक्नुहुन्छ, तर
हुँदैन।
उहाँहरू
हामी
नेतृत्व गर्नको
अभिभावकको
उहाँसँग
लागि अब फ्रेस मान्छे चाहिन्छ, होइन?
रूपमा सुन्नुहोस् है, यत्रो वर्षसम्म जेनजीहरूले भनौँ या त हामी नागरिकहरूले यत्रो समयसम्म राजनीतिक दलका मान्छेहरूले देश चलाइरहेको त थियो नि, अहिलेसम्म थिएन, हामी चुप लागेर बसेका थिएनौँ। तपाईँहरूले गर्नुहोस्, हामीलाई सुशासन चाहिएको छ, हामीलाई भ्रष्टाचार चाहिएको छैन भनेर चुप लागेर बसेका थियौँ नि हामी अहिलेसम्म। खै भएको त्यो चाहिँ?
ओके, टेस्टेड नेताहरूलाई
तर
यहाँ सुन्नु, तपाईँ
काँध नहाल्नुहोस्।
हामीले यत्रो समयसम्म
उहाँले स्पष्ट भाषामा भनिसक्नुभयो, टेस्टेड नेतालाई दिपाजी काँध नहाल्नुहोस्।
म अन्तिम चरणमा के भन्न चाहन्छु भने होइन, यहाँ अन्तिम चरणमा म के भन्न चाहन्छु भने
उहाँहरू अभिभावकको रूपमा हामीलाई सही सल्लाह दिनुहोस्, तपाईँहरूले हामीलाई सही सल्लाह दिनुहोस्। हामीले त राम्रो काम गरिरहेछौँ, जेनजीका लिडरहरूले नै राम्रो काम गरिरहेछन्, हामीले पनि काम गरिरहेको छौँ। हामीले त सुशासन कायम गर्न हिँडिरहेको हो, हामी भ्रष्टाचार गर्न हिँडिरहेको त होइन नि त।
ओके, हुन्छ भनिदिनुहोस् अब
यहाँ सुन्नु
राजनीतिक दलका
जाँदा
न, म
नेताहरूले जुन तरिकाले भ्रष्टाचार गरेर आफ्नो कार्यकर्ताहरू पालिरहेको छन्, एकछिन
दिपाजी हुन्छ, हामी सल्लाह दिन्छौँ, तपाईँको साथमा छौँ भन्नुहोस्। सकारात्मक अभियानमा हुनुहुन्छ
हामी
होइन
जेनजीहरू।
सकारात्मक
तपाईँले अघि पनि भन्नु
उहाँहरूको अभियानमा
अभियानमा छौँ, हामीले सुशासन कायम गर्न खोजिरहेछौँ।
स्वीकार्यकै विषय हो, युवाहरूको आन्दोलन हो, यो हाम्रो आन्दोलन थियो, युवाको थियो।
तपाईँहरूले हामीलाई सघाउनुहोस् न, आउनुहोस्, सघाउनुहोस्, हामीलाई अभिभावकको भूमिका निर्वाह गर्नुहोस्।
यहाँ सुन्नु हो,
हामीले भ्रष्टाचार गर्न हिँडेका त भनेका छैनौँ र, हामीले भ्रष्टाचार गर्नेहरूलाई अन्त्य गर्न खोजेका
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद।
मलाई
छौँ।
सुप्रियाजी,
त्यसमा सहयोग गर्नुहोस् तपाईँहरूले हामीलाई चाहिँ।
छोटोमा लेख्न दिनु होइन। म के भन्न चाहन्छु भने यहाँबाट तपाईँकोबाट एउटा अन्तिम के म्यासेज मात्र थोरै 10 सेकेन्ड होइन, जति पनि यो आन्दोलनलाई मैले भने मेरो पुस्ताले गरेको आन्दोलन हो, यो आन्दोलनले केही न केही परिवर्तन ल्याउनु पर्छ।
ओके 10 सेकेन्डमा।
म सम्पूर्ण जेनजीका साथीहरूलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू एक ठाउँमा उभिनुहोस्।
तपाईँले अहिलेसम्म तपाईँले हाम्रो जेनजी साथीहरूलाई सकारात्मक कुनै सल्लाह दिनुभएको छ?
युवाहरू यहाँ सुन्नु, मलाई थोरै बोल्न दिनु। युवाहरू लास्ट बेन्चर होइन।
ल भन्नुहोस्, भेटेर कुनै तपाईँले एउटा टिम परिचालित गर्नुभएको छ के?
यहाँ सुन्नु, युवाहरू ओके, अनि यहाँ सुन्नु एकैछिन,
टिम परिचालित हो, किनभने त्यो त हामीले देखिरहेका छौँ नि त।
अनि युवाहरू
माओवादीको जेनजी आएको छन्, काङ्ग्रेसको जेनजी आएको छन्, एमालेको
ओके, सकाउनु समय छ।
नै थोरै मात्रै कि मैले उहाँले बिचमा कुरा काट्नुभयो कि,
जेनजी आएको छन्, तर जेनजीहरूको जुन सही कुराहरू, जुन जेनजीहरूले सही माइन्डेड लिएर अगाडि बढ्दै गर्दाखेरि पार्टीका जेनजीहरू गएर बिथोल्न खोजिरहेको छन् के?
अनि यहाँ सुन्नु
ओके, भित्र
यो पठाउने को त?
नै,
नबिथोल्नुहोस् है, तपाईँहरू भित्र नघुस्नुहोस्, किनभने पार्टीका
यो पठाउने को त? तपाईँहरू नै हो, राजनीतिक दलका
म सम्पूर्ण
युवा।
मान्छेहरूले नै पठाइरहेको हो।
युवालाई एकचोटि थोरै सुप्रियाजी एकैछिन है, म सम्पूर्ण युवालाई के भन्न चाहन्छु भने यो परिवर्तनले, जेनजी आन्दोलनले एउटा परिवर्तन ल्याउनुपर्छ।
यो कुरा चाहिँ राजनीतिक दलका मान्छेहरूले बुझ्नुपर्छ नि।
अब हामी युवाहरू लास्ट बेन्चर होइन, अब फर्स्टमा नेतृत्व गर्नको लागि तयार हुनुपर्छ। जुनसुकै पार्टीको होस्, जुनसुकै सङ्गठनको होस्, जुनसुकै क्षेत्रमा काम गरिराख्नु भएको छ तपाईँ अब
Thank you so much Dipaji. Dipaji तपाईँलाई धेरै धेरै धन्यवाद र त्यसै गरी सुप्रियाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दुवैजनालाई
धन्यवाद। म
धन्यवाद।
महत्त्वपूर्ण समय दिन्छ।
अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने राजनीतिक दलका जुन एउटा राजनीति गरेर हिँडिराख्नु भएको छ, अब हामी उहाँहरूलाई कति गाह्रो भइरहेछ नि यो जेनजी सरकार बन्दै गर्दाखेरि, नागरिकको सरकार बन्दाखेरि जुन गाह्रो भइरहेको छ, तपाईँहरू गाह्रो नमान्नुहोस्, तपाईँहरू एउटा अभिभावकको रूपमा बस्दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्।
हामी त गाह्रो मान्दैनौँ हेर्नु, नागरिक यो सरकारप्रति पूर्ण समर्थन छ हाम्रो, जेनजी साथीहरूप्रति पनि समर्थन छौँ, यो सरकारप्रति पनि समर्थन छौँ।
हामी कुनै पनि गलत क्रियाकलाप गर्न आएका होइनौँ, हामी गलत क्रियाकलाप गर्न आएका होइनौँ। हामी सुशासन कायम गर्न, नागरिकलाई एउटा जनताको सरकार हुँदाखेरि एउटा अनुभूति, सकारात्मक अनुभूति हामीले दिलाउन खोजिरहेका छौँ। त्यसमा आउनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस् र राजनीतिक दलका मान्छेहरूले पार्टीका जुन हुनुहुन्छ जेनजी साथीहरूलाई उहाँहरूलाई नउचालिदिनुहोस्।
ल।
जेनजी तपाईँहरूको घरमा पनि छ,
अब तपाईँ हामी
ओके, अब न
हामी सब।
हात्तीमालो गर्दै सँगै अगाडि बढ्नुपर्छ। अब युवाहरू नै हामी हात्तीमालो गर्दै हेर्नु, हामी पनि सुशासनको पक्षमा हो, भ्रष्टाचारको विरुद्धमा हो।
उचाल्दिनँ, हामी जेएनजी सँग छौँ भन्नुहोस् न त जाँदा जाँदै।
तपाईँ हामी एउटै ठाउँमा उभिएर अब नेपालको यो जो भ्रष्टाचारको समस्या छ यिनीहरूलाई सँगै मिलेर अगाडि बढ्नुपर्छ, यिनीहरूलाई लखेड्नुपर्छ।
Thank you दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.